Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्लाहीका रामबाबु राई र सञ्जय शाह रौनियारको ऋण आतंकबाट बन्धक बनेका स्थानीयहरू न्याय खोज्दै राजधानी आइपुगेका छन्। ऋण लिएको पैसा भन्दा 3 गुणा बढीको कागज बनाउन लगाउने र घर जग्गा समेत बन्धकी राखेर हडप्ने गरेको आरोप स्थानीयले लगाएका छन्। फिर्ता नगर्ने राय र रौनियारका सावा ब्याज सहित पैसा चुक्ता गर्दा समेत घर जग्गा फिर्ता नदिने गरेको स्थानीयहरूको आरोप छ। सर्लाहीका राजु कुशवाहाले रामबाबु रायबाट 9 लाख रुपैयाँ ऋण लिएर 27 लाखको कपाली तमसुक बनाए। ब्याज समेतको रकम गरी 19,73,000 चुक्ता गर्दा पनि उनको तमसुक च्यातिएको छैन। कुशवाहा मात्रै होइनन्, सर्लाही लगायतको जिल्लाका अधिकांश स्थानीय रायबाट पीडित छन्। ऋण दिने र 3 गुणा बढीको कागज बनाएर घर जग्गा समेत आफ्नो नाममा राख्ने गरेको स्थानीयहरूले बताउँदै आएका छन्। बिकाउ रायले उनीहरूबाट 2 लाख रुपैयाँ ऋण लिएर 6 लाखको तमसुक बनाए, साथै 2 बिघा 1 कट्ठा जग्गा उनको नाममा गरे। तर 50,000 एक पटक र अर्को पटक 73,000 गरी 1,23,000 चुक्ता गर्दा समेत उनले आफ्नो जग्गा फिर्ता नपाएको बताए। सञ्जय रौनियारबाट जग्गा किन्न भनेर 1 करोड ऋण लिएका रविन्द्र कुशवाहालाई उनले 3 करोडको कागज बनाए। पुर्ख्यौली सम्पत्तिमध्ये 34 कट्ठा घडेरी सहित 40 कट्ठा जग्गा उनले आफ्नो साहुको नाममा गरिदिए। तर अहिले रौनियारले कुशवाहाको 2 करोड 55 लाख बराबरको घडेरी र जग्गा बिक्री गरिसकेका छन्। पटक पटक आफ्नो जग्गा नबेच्न आग्रह गर्दा समेत रौनियारले जग्गा बेच्न छाडेका छैनन्। रौनियारलाई भेट्न खोज्दा समेत विभिन्न बहाना गरेर भेट्न नै नखोज्ने गरेको गुनासो कुशवाहाले गरे। देवी महतोले 35,000 ऋण लिएर 4 कट्ठा जमिन साहुको नाममा गरे। 1,50,000 तिरेर जग्गा फिर्ता माग्न जाँदा उल्टै 3 लाख थप माग गरियो र उनको परिवारलाई घरबाट नै निकालियो। न्यायको खोजीमा महतो राजधानी आएका छन्। न्याय खोज्दै आएका उनीहरूले बुधबार महान्यायाधीश वक्ता अग्नि खरेल र प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग भेट गरी न्याय दिलाइदिन माग गरेका हुन्। भेटमा महान्यायाधीश वक्ता खरेलले ठगहरूलाई पक्राउ गरी जग्गा फिर्ता गर्ने आश्वासन दिँदै स्थानीय प्रशासनमा उजुरी दिन आग्रह गरेका छन्। न्यायका लागि भनेर राजधानी आउनुभयो, ठिक गर्नुभयो, तर लिएको पैसाभन्दा 3 गुणा बढीको कागज तपाईँहरूले पनि गल्ती गर्नुभएको छ। अहिले जे जे बोल्नुभएको छ त्यही कुरा लेखेर प्रहरीमा निवेदन दिनुहोस्, न्याय पाउनुहुन्छ, उनले भने। प्रहरी प्रमुख सर्वेन्द्र खनालले श्याम परदेशी लगायतका ठगहरूलाई तह लगाइएको बताउँदै राय र रौनियारलाई समेत नछाड्ने प्रतिबद्धता व्यक्त गरे। सम्बन्धित जिल्लामा उजुरी दिनुहोस्, तपाईँहरूले न्याय पाउनुहुन्छ, पीडितसँग प्रमुख खनालले भने। फटाहा बदमासहरूलाई तह लगाउँछौँ। राय र रौनियारले स्थानीयहरूको करोडौँ रुपियाँ ठगेर उनीहरूको जग्गा पनि हडप्ने गरेका छन्। ऋण दिएको पैसाभन्दा 3 गुणा बढीको कागज बनाउने र जग्गा समेत आफ्नो नाममा गरी पैसा चुक्ता गर्दा समेत जग्गा फिर्ता नदिने गरेको स्थानीय बताउँछन्। गरिब जनताहरूको पसिनामाथि रजाई गर्ने राय र रौनियार जस्ता ठगहरूलाई सरकारले कारवाहीको दायरामा ल्याएर न्यायको अनुभूति गराउन आवश्यक देखिन्छ।